10,000 जना त के भएको हो? उनीहरू त साहसी भएर प्रभुको आज्ञामा मानेको मात्रै हो र युद्ध त परमेश्वरले लड्नु भयो। त्यसो भएदेखि हामीले चाहिँ के गर्ने त? परमेश्वरले हामीलाई युद्ध लड्नुहुन्छ, हामीलाई विजय दिनुहुन्छ भने हामी चाहिँ के गर्ने? म छिटो छिटो जान्छु है, परमेश्वरको नजिक रहिरहने। हाम्रो काम चाहिँ के हो त? परमेश्वरको नजिक रहिरहने र उहाँको आवाजलाई सुनिरहने। दबोराले कसरी आज्ञा पायो? के सपनामा आएर, दबोराको सपनामा आएर परमेश्वर बोल्नुभयो? कसरी आज्ञा पायो हामीलाई थाहा छैन, तर के कुरा हामी थाहा पाउन सक्छौँ भने दबोराले चाहिँ के गरेको छ त? दबोराले चाहिँ दिनदिनै परमेश्वरको आवाजलाई सुन्थ्यो। उसले मानिसहरूको फैसला आफ्नो दिमागमा जे आयो त्यही तरिकाले गर्दैन थियो, उसले परमेश्वरको सल्लाह लिन्थ्यो अनि परमेश्वरको आवाजलाई सुन्ने भएको कारणले गर्दाखेरि चाहिँ अनि उसले त्यो आज्ञा पाएको है। परमेश्वरको आवाजलाई सुनेपछि चाहिँ के भएको छ भने नि उसमा साहस आएको छ, उसमा बल आएको छ, उसमा विश्वास आएको छ। केही न केही कुरा हामीले सुनिरहेका हुन्छौँ, तपाईँ र मैले पनि सुनिरहेको हुन्छौँ। अहिले वचन सुनिराख्नु भएको छ, अर्को कानतिर कसैले केही भन्दैछ होला, एउटा कानले वचन सुन्नु भइरहेछ, मनभित्र त्यसका दुष्ट आत्माहरूले तपाईँलाई के के भनिसक्यो होला मलाई थाहा छैन, तर हामीले केही न केही चाहिँ सुनिरहेकै हुन्छ। केही न केही हाम्रो कान छ, कान नसुन्ने भयो भने मात्रै हो, कान भएको कारणले के गरेको छ हामीले केही न केही त सुनिरहेकै हुन्छ। त्यसो भए हामीले के सुनिरहेका छौँ? परमेश्वरको वचन सुनिरहेका छौँ कि प्रभुको आवाज सुनिरहेका छौँ कि अथवा संसार अथवा त्यसको मालिक, त्यसको शासक अथवा शैतानको आवाज हामीले सुनिरहेका छौँ? कुरा काटिएका आवाजहरू हामीले सुनिरहेका छौँ कि भौतिक थोकहरूको आवाज हामीले सुनिरहेका छौँ कि संसारका कुराहरूको आवाज हामीले सुनिरहेका छौँ कि मानिसहरूको विरोधहरू हामीले सुनिरहेका छौँ कि अथवा त्यसका सेनाहरूले बोल्ने बकवासहरू अथवा झुटहरू हामीले सुनिरहेका छौँ? के सुनिरहेका छौँ प्रिय? तैँले भनेनस्, तैँले बोलेनस्, तैँले जितेनस् भने त तँलाई अर्कोले जित्छ। कसले सिकाउँछ यस्तो कुराहरू, होइन? प्रियहरू, विचार गर्नुहोस्, तपाईँको कानमा आएका आवाजहरू, तपाईँको दिमागमा आएका आवाजहरू, तपाईँको मनमा आएका आवाजहरू कस्तो हो? तपाईँले छुट्याउन सक्नुपर्छ। अनि त्यो छुट्याउन सक्नलाई चाहिँ परमेश्वरको आवाज सुन्ने बानी हामीमा हुनुपर्छ। त्यसैले परमेश्वरको वचनले हाम्रो विश्वास बढाउँछ। रोमी 10:17 त्यही लेखेको छ, हामीमा साहस बढाउँछ अनि हामी उहाँको आवाजलाई दिनहुँ सुनिराख्नुपर्छ। क्या हामीले उहाँको आवाजलाई दिनहुँ सुनेका छौँ? कसरी सुन्ने परमेश्वरको आवाजलाई? परमेश्वरको आवाजलाई सुन्नको निम्ति प्रभुले यहाँभरि बोल्नु भएको छ, यत्रो पुस्तकमा परमेश्वरले हामीलाई बोल्नु भएको छ। हामी चाहिँ के ठान्छौँ? प्रभुले मलाई सपनामा बोल्दै हुन्थ्यो, प्रभुले मलाई दर्शनमा बोल्दै हुन्थ्यो, ए बाबा यहाँ बोल्नु भएको छ परमेश्वरले। यसलाई चाहिँ हामीले अध्ययन गर्नु पर्यो, हामी मण्डली आउनु पर्यो, सङ्गतिहरूमा सहभागी हुनु पर्यो, परमेश्वरको वचनलाई सुन्नु पर्यो, परमेश्वरको वचन पढ्नु पर्यो, अनि मात्र हामीलाई साहस आउँछ नि त। तर हामी त अरू कुरा सुन्छौँ, अरू कुराहरूमा मात्रै हाम्रो ध्यान जान्छ, हामी शैतानको कुराहरू मात्रै सुन्छौँ, उसँग रिसाउँछौँ, उसँग ठुस्किन्छौँ, अनि कसरी परमेश्वरले हामीलाई विजय दिने त? हाम्रो युद्धहरूमा कसरी परमेश्वरले काम गर्ने त? हामीले नै प्रभुको हात तानिरहेका हुन्छौँ है। अनि दोस्रो कुरा चाहिँ परमेश्वरको आज्ञा पनि पालन गर्नुपर्छ। उहाँको वचन सुन्ने मात्र होइन, सुन्ने मात्र भयो भने त आफूलाई धोका दिन्छ भनेको छ बाइबलले, होइन? त्यसैले परमेश्वरको आज्ञालाई पनि पालन गर्नुपर्छ, अनि पो विजय पाउँछ त। आज्ञा चाहिँ पालन नगर्ने, विजय चाहिँ खोज्ने हुन्छ त? तपाईँ खाना खानुहुन्न अनि पेट अगाओस् भनेर अगाउँछ? अगाउँछ? पानी बेसरी तिर्खा लागेको छ, मेरो प्यास मेटोस् भनेर हुन्छ? पानी नखाइकन मेटोस् भनेर मेटिन्छ? भन्नु न, मेटिन्छ? मेटिँदैन। त्यसैले परमेश्वरले विजय दिनुहुन्छ, प्रभु मलाई विजय दिनुहोस् भन्छ, अनि प्रभुको वचन चाहिँ हामीले फुत्त उडाइदिन्छौँ भनेदेखि चाहिँ कसरी हाम्रो जीवनबाट परमेश्वरले विजय देखाउने त? हामी जहाँको त्यहीँ किन भइरहेको त? किन हाम्रो विश्वासमा वृद्धि भएको छैन त? किन हामी प्रभुमा बलियो हुन सकेको छैन त? किन हामी त्यही ढलेको ढलै छौँ त? किनभने हामी सुन्छौँ, मान्दैनौँ। सुनेर मात्र हुँदैन, मान्नु पनि पर्छ, अनि मात्र हामीले विजय देख्छौँ परमेश्वरको। प्रिय, विजय नै दिँदैन परमेश्वरले, मलाई केही पनि गर्दैन भनेर परमेश्वरसँग उल्टै रिसाइरहेको हुन्छ। हामी गल्ती चाहिँ आफ्नै छ, आज्ञा पालन छैन, अनि उल्टै परमेश्वरसँग रिसाउँछ। पाप मरि मरि गरिरहेका हुन्छौँ, होइन? मरि मरि पाप गरिरहेका हुन्छौँ, रमाई रमाई पाप गरिरहेका हुन्छौँ, अनि भन्छौँ परमेश्वरले मेरो प्रार्थना सुन्नु भएन। मरि मरि मुखबाट जे पाए त्यही बोलिरहेका हुन्छौँ, अनि भन्छौँ प्रभुले मेरो प्रार्थना सुन्नु भएन। यही मुखबाट जे पनि बोल्ने, यही मुखबाट प्रार्थना गर्ने, कसरी सुन्ने त परमेश्वरले, होइन? त्यसै कारणले प्रियहरू, आजको वचनले, मैले अघि भनिसकेँ, परमेश्वरको वचनले तपाईँको हृदयमा कसरी काम गर्नुहुन्छ उहाँ नै जान्नुहुन्छ। मेरो हृदयमा परमेश्वरले कसरी काम गर्नुभएको छ परमेश्वर जान्नुहुन्छ, अनि म पनि जान्दछु है। त्यसै कारण परमेश्वरलाई सुनेर मात्र भएन, हामीले आज्ञा पालन पनि गर्नुपर्छ। अनि आज्ञा पालनले मात्रै परमेश्वरको महिमा देख्न सकिन्छ। आज्ञा पालन गरेन भने परमेश्वरको महिमा देख्न सकिँदैन। येशू ख्रीष्टले पनि आज्ञा मान्नुभयो। येशू ख्रीष्ट पनि जुन कामको निम्ति आउनु भएको थियो उहाँले त्यो पुरा गरेर मृत्युसम्म आज्ञाकारी हुनुभएको कारणले परमेश्वरले उहाँलाई उठाउनु भएको हो र स्वर्ग उच्च स्थानमा राख्नुभएको र हरेक घुँडा र जिब्रोले उहाँलाई स्वीकार्नुपर्छ, हरेक घुँडा उहाँको अगाडि टेकिनुपर्छ भनेर उहाँको महिमा उहाँले खडा गर्नुभयो। तर हामी के गर्छौँ? महिमित हुन चाहन्छौँ, ठुलो मान्छे पनि बन्न चाहन्छौँ, हामीलाई सबैले वाह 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 गरोस् भन्ने पनि चाहन्छौँ, तर हामी परमेश्वरको वचनको आज्ञा पालन गर्दैनौँ प्रियहरू। यो चाहिँ दुःखकै कुरा हो है, यो चाहिँ दुःखकै कुरा। अन्तिममा हामीले परमेश्वरमा मात्र भरोसा राख्नुपर्छ। यो दबोराको जीवनलाई देखेर म छक्क परेँ है। उसले परमेश्वर मसँग हुनुहुन्छ त्यति नै मलाई काफी छ, परमेश्वर मसँग युद्ध लड्न जानुहुन्छ त्यति भए पुग्छ। उसले सिसराको 900वटा फलामको रथहरूसँग नि ऊ डराएन। सिसराको त्यत्रो फौज भनेको कतिजना कतिजना गन्नै नसक्ने हो फौज भनेको त, होइन? उनीहरूको जम्मा 10,000 जना छ, अनि उनीहरू दुईजना लगाएर जम्मा 2 छ। आफ्नो सानो स्रोतसँग पनि ऊ हतोत्साहित भएन र शत्रुको ठुलो सेनासँग पनि ऊ डराएन। किन? किनभने उसको विजयको स्रोत चाहिँ ती मानिसहरू, ती हतियारहरू होइन, तर परमेश्वर हुनुहुन्थ्यो के प्रियहरू। विजयको स्रोत चाहिँ परमेश्वर हुनुहुन्छ भनेर परमेश्वरमा मात्र भरोसा राखेको छ। त्यसै कारणले पो यति ठुलो महिमाको काम परमेश्वरले गर्नुभएको छ त। त्यसैले हामीसँग पनि कतिचोटि हाम्रो क्षमताहरू छैन होला प्रभुको काम गर्नको लागि, कतिचोटि हाम्रो के भन्छ शरीरले दिँदैन होला, कतिचोटि हाम्रो आर्थिक कुराले हामीलाई दिँदैन होला, कतिचोटि हाम्रो शिक्षाका कुराहरूले हामी नपढेको कारण भनेर हामी धेरैजना दिदीबहिनीहरूले भनिराख्ने एउटा गुनासो त्यही हो, म पढेको छैन, पढेको छैन, त्यो कुराहरूले हामीलाई रोकिन्छ होला। तर के तपाईँलाई पढाइ चाहिने हो कि परमेश्वर चाहिने हो त उहाँको काम गर्नलाई, होइन? हाम्रो समस्याहरू समाधान हुनलाई हामीलाई आर्थिक कुराहरू चाहिने हो कि परमेश्वर चाहिने हो त? हामी सबै कुरा गरेर भएन भने अनि परमेश्वरलाई अन्तिम विकल्प भनेर मान्छ। तर एउटा कुरा भनौँ, परमेश्वर अन्तिम विकल्प होइन, परमेश्वर मात्रै विकल्प हो के। विकल्प त परमेश्वर मात्रै हो नि। तर हामीले परमेश्वरलाई चाहिँ अन्तिम विकल्प, अब भएन यता गर्दा पनि भएन उता गर्दा पनि भएन, आजदेखि चाहिँ म घुँडा टेक्छु। किन अन्तिम विकल्प बनाएको हामीले? पहिलो प्राथमिकता, एकमात्र विकल्पै उहाँ हो। उहाँकोमा हामी गएपछि, उहाँलाई भरोसा गरेपछि मान्छे खटाउने काम परमेश्वरले गर्नुहुन्छ। हेर्नु त परमेश्वरले कतिखेर त्यसरी पृथ्वी हल्लाइदिनु भयो, पहाडहरू हल्लाइदिनु भयो, पानी बर्साइदिनु भयो, शत्रुलाई त्यहीँभित्र अल्झाइदिनु भयो। के तपाईँमा यो विश्वास छ कि परमेश्वरले तपाईँको युद्धहरू लड्नुहुन्छ? के तपाईँ परमेश्वरमा भरोसा गर्न सक्नुहुन्छ? यो प्रश्न तपाईँ भनेको म पनि हो है। तपाईँलाई मात्रै भनेर म चाहिँ कति नै जान्ने भएर स्वर्गबाट फुत्रुक्क झरेको होइन, म पनि तपाईँहरू जस्तै सङ्घर्ष गरिरहेको मान्छे हो। त्यसै कारण म आफैलाई र तपाईँलाई पनि यो प्रश्न हो, के हामी परमेश्वरलाई मात्रै भरोसा गरेका छौँ? हाम्रो समस्याहरू आइपर्दाखेरि के परमेश्वरमा मात्रै हामी गएका छौँ? पहिलोचोटि हामी कहाँ जान्छौँ? पहिलोचोटि हामी कहाँ जान्छौँ? के परमेश्वरमा जान्छौँ? भन्नुहोस् त। तपाईँलाई पाप गर गर भनेर परीक्षाहरू आउँदाखेरि, माफ गर्नुहोस्, कतिजना यहाँनिर कतिजना दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ होला, तपाईँहरू मोबाइलमा अश्लील कुराहरू पनि हेर्नुहुन्छ होला, होइन? बाइबलमा त भनेको छ अन्तिम दिनहरूमा त व्यभिचारको थिग्रासम्म मान्छेले पिउँछ अरे भनेर भनेको छ। यति साह्रो व्यभिचार सामान्य हुन थाल्छ। तपाईँले अहिले विश्वमा हेर्नुभयो भने एउटा एप्स्टिन फाइल भन्ने अहिले खोलेको छ, त्यो मान्छेले कति साह्रो व्यभिचारको कुराहरू गरेको छ, सोच्न पनि नसक्ने दुष्ट काम गरेको त्यो मान्छेले, होइन? त्यस्ता कुराहरूको समयहरूमा के तपाईँ प्रभु मलाई सहायता गर्नुहोस्, मेरो यो अश्लील कुराहरू हेर्ने मेरो यो युद्धमा मलाई विजय दिनुहोस् भनेका छौँ? के मलाई साह्रै रिस उठ्छ, मलाई यो मान्छे मन पर्दैन, आजकल मलाई त्यस्तै भइरहेको।
छ। सायद म पनि अब 40तिर पुगिसकेको कारणले गर्दा होला होइन, मलाई पनि रनक रनक रिस उठ्नहरू थालेको छ, मान्छे देख्यो भने पिट्नु पिट्नु मन लाग्न थालेको छ। तर त्यस्तो समयहरूमा प्रभु मेरो हातहरू प्रभु तपाईँले समात्नुहोस्, मलाई तपाईँको खाँचो छ भनेर प्रभुलाई हामीले भनेको छ त? त्यो भन्न सक्छौँ कि हामीले प्रभुलाई दिन सक्छौँ। प्रभु मैले यो फोनमा यस्तो कुराहरू हेर्छु, म अबदेखि तपाईँले मलाई यसमा सहायता गर्नुहोस्। तपाईँले त्यहाँबाट छुटकारा नपाएसम्म तपाईँले प्रार्थना गर्नु पर्यो। म कुनै पनि स्त्रीलाई मैले कुदृष्टिले हेर्छु प्रभु, मलाई त्यो केटी पनि मनपर्छ, त्यो केटा पनि मनपर्छ, ऊ पनि मनपर्छ, ऊ पनि मनपर्छ, यस्तो हुन्छ मलाई, प्रभु मलाई यहाँबाट छुटकारा दिनुहोस् भन्नुहोस्। यो सबै युद्धहरू हो प्रियहरू। म जान्दिनँ तपाईँ र म कुन युद्धमा छौँ, तर प्रभुको वचनले भन्छ प्रभु र उहाँको शक्तिको सामर्थ्यमा बलवान हो। आफ्नो सामर्थ्यले केही गर्न सक्दैन हामीले। त्यसै कारणले त प्रभुले हामीलाई शक्ति दिनको लागि, त्यसै कारणले त उहाँले हाम्रो युद्ध लड्नको लागि उहाँ हामीसँग खडा हुनुहुन्छ त। त्यस कारण उहाँ युद्ध लड्ने परमेश्वर हुनुहुन्छ भने के तपाईँहरू आफ्नो युद्धहरू परमेश्वरलाई दिन तयार हुनुहुन्छ? कतिजना तयार हुनुहुन्छ? हामीले थाहा पाइसकेका छौँ परमेश्वरले हाम्रो युद्धहरू लड्नुहुन्छ, परमेश्वर हाम्रो जीवनमा काम गर्न सक्नुहुन्छ, उहाँले हाम्रो पुकारा सुन्नुहुन्छ, उहाँले नै हाम्रो युद्ध लडी हामीलाई लड्ने मात्र होइन नि, के पनि दिनुहुन्छ अरे? विजय पनि दिनुहुन्छ। दबोराले परमेश्वरको आवाज सुन्यो, हामीले पनि उहाँको आवाज सुन्नुपर्छ। पर्छ कि पर्दैन? म यहाँ कराएर घाँटी सुकाएर मात्रै हुन्छ? तपाईँहरू भोलिदेखि त जे पाए त्यही गरेर हिँडेर म आफै पनि प्रार्थनै नगर्ने, प्रभुको आवाज नसुन्ने गरेर हुन्छ? हुँदैन। प्रभुको वचन आइसकेको छ, तपाईँले पालना गर्नु भएन भने, मैले पालना गरेन भने म प्रभुको अगाडि गएर लेखा दिनुपर्छ। आइसक्यो हाम्रो बिचमा वचन त, पालना गरेन भने नि प्रियहरू होसियार हुनुहोस्। शैतानले कतिखेर लडाउँछ थाहा हुँदैन है, किनभने गर्जने सिंह जस्तो अस्ति पास्टर बाले भन्दै हुनुहुन्थ्यो, गर्जने सिंह जस्तो कहाँ भेटौँ कपलक्क खाइहाल्नु भनेर शैतान त डुलेर बसेको छ। हामीले पनि उहाँको आवाजलाई दिनौँ सुन्नुपर्छ, सुन्ने मात्र होइन पालना पनि गर्नुपर्छ र परमेश्वरमा मात्र भरोसा गर्नुपर्छ, किनकि हाम्रो विजयको स्रोत परमेश्वर नै हुनुहुन्छ। दुष्टका हरेक युक्तिहरूमाथि हामी विजय हुन सक्छौँ, तर एक्लै होइन, आफ्नो सामर्थ्यले पनि होइन हो। एक्लै भन्नुहोस् तपाईँहरूले, एक्लै होइन, आफ्नो सामर्थ्यले होइन, तर कसको सामर्थ्यले? परमेश्वरको सामर्थ्यले र उहाँकै उपस्थितिको साथले चाहिँ हामी सबै कुराहरूमाथि विजय हुन सक्छौँ। आमेन। आउनुहोस्, हामी खडा हुनेछौँ आफ्नो स्थानमा। तपाईँहरू कतिजना आफ्नो आफ्नो युद्धलाई सम्झिन सक्नुहुन्छ? तपाईँहरू कतिजनाले लेख्ने कुराहरू ल्याउनु भएको छ भने त्यो युद्धलाई तपाईँले आफ्नो नोटमा लेख्न सक्नुहुन्छ। एक मिनट मनन गर्नु प्रियहरू, कस्तो युद्धमा तपाईँ हुनुहुन्छ? परिवारको समस्याका युद्धहरूमा तपाईँ हुनुहुन्छ कि? तपाईँ रोगको युद्धमा हुनुहुन्छ कि? पापको युद्धमा हुनुहुन्छ कि? के को युद्धमा हुनुहुन्छ? मुख सम्हाल्न नसक्ने युद्धमा हुनुहुन्छ कि? रिसलाई कन्ट्रोल गर्न नसक्ने युद्धमा हुनुहुन्छ कि? फाटो मनमा कुनै विश्वासीहरूप्रति तितोपना लिएर त्यसको युद्ध बोकेर हिँडिराख्नु भएको छ कि? आफूलाई जाँच्नुहोस्। हामी आफूले आफूलाई जाँचौँ प्रियहरू। तपाईँ लेख्न सक्नुहुन्छ भने लेख्नुहोस्। म एक मिनट समय तपाईँलाई दिन चाहन्छु। आउनुहोस्, तपाईँहरूले लेख्नु भएन भने, तपाईँले विचार गर्नुभयो भने प्रार्थना गर्नुहोस्। यदि तपाईँलाई आफ्नो युद्ध नै थाहा छैन भने पनि प्रभुलाई भन्नुहोस्, प्रभु म कुन युद्धमा छु, मलाई देखाउनुहोस्, मलाई त्यहाँनिर पछारिन नदिनुहोस्, मलाई त्यहाँबाट उठाउनुहोस्। आउनुहोस्, हामी सबैजना आफ्नो मुखहरू खोलेर आफ्नो युद्धहरू परमेश्वरलाई दिनेछौँ अनि प्रभुलाई भन्नेछौँ, प्रभु दबोराले चाहिँ मैले पनि तपाईँको आवाजलाई सुन्न सकौँ, मेरो निम्ति तपाईँ नै काफी हुनुहुन्छ, तपाईँको वचन म बुझ्न सकौँ, तपाईँको वचन म मान्न सकौँ, तपाईँले मेरो पुकाराहरू सुन्नुहुन्छ। आउनुहोस्, हाम्रो मुखहरू खोलेर कसरी प्रभुले अगुवाई गर्नुहुन्छ, आफूलाई प्रभुको उपस्थितिमा खुल्ला छोड्नुहोस् प्रियहरू। आफूलाई बाँधेर नराख्नुहोस्। तपाईँले बाँधेर राख्नलाई परमेश्वरले यो वचन तपाईँको बिचमा ल्याउनु भएको होइन। त्यसैले आफूलाई खोल्नुहोस्, तपाईँको हृदयहरू खोल्नुहोस्, प्रभुलाई भन्नुहोस्, नडराउनुहोस्, नलजाउनुहोस्, किनकि प्रभुले तपाईँको युद्ध लिन चाहनुहुन्छ र त्यो युद्धमाथि प्रभुले तपाईँलाई विजय दिन चाहनुहुन्छ। आउनुहोस्, हाम्रो मुखहरू खोलेर हामी प्रभुसँग विजयको निम्ति हामी प्रार्थना गर्नेछौँ। हालेलुया। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो समय तपाईँले हामीलाई दिनुभएको लागि, यो वचन तपाईँले हाम्रो बिचमा ल्याउनु भएको लागि। हो प्रभु, हाम्रो हाम्रो मण्डलीलाई विजय बनाउनुहोस् प्रभु।
सहायता गर्नुभएको होस्, अनुग्रह गर्नुभएको होस्।
धन्यवाद, तपाईँलाई धन्यवाद चढाउँदछौँ। जीवन तपाईँको हातमा छ।
धन्यवाद, साँच्चै नै तपाईँलाई हामी धन्यवाद, धन्यवाद, धन्यवाद।
अब यहाँबाट हामी जान्छौँ आफ्नो आफ्नो ठाउँमा। हरेक दिन तपाईँको उपस्थितिमा रहेर प्रभु तपाईँको आवाज सुन्न हामीलाई दिनुहोस्।
तपाईँले नै डोर्याउनु भएको होस्, साँच्चै नै तपाईँको उपस्थितिमा ल्याउनु भएको होस्, तपाईँको
तपाईँको आवाज सुन्न, तपाईँको उपस्थितिको तृष्णा हामीमा हालिदिनुहोस्। हामी एक एकमा हालिदिनुहोस् प्रभु।
चरणमा ल्याउनु भएको होस्।
अनि म यो विश्वास गर्दछु, जतिलाई तपाईँले छान्नु भएको छ, चुन्नु भएको छ, त्यो आत्मा तपाईँले दिइसक्नु भएको छ।
हामीमा के कमी छ, सबै पापहरूले फुलहरूलाई तपाईँले येशूको नाउँमा हटाउनु भएको होस्, हामीलाई सहायता गर्नुभएको होस्।
तपाईँको आवाज सुन्ने तृष्णा तपाईँले हालिदिइसक्नु भएको छ। म विश्वास गर्दछु, कठोर हृदयहरूलाई तपाईँको हातमा राख्दछु।
तपाईँको उपस्थितिमा ल्याउनु भएको होस्।
तपाईँ चाहनुहुन्न ती हृदयहरू नष्ट भएर गएको तपाईँ चाहनुहुन्न।
हाम्रा पवित्र आत्माहरूले भरिदिनु भएको होस्। तपाईँलाई हामी धन्यवाद दिन्छौँ।
तपाईँ परमेश्वरले यो चाहनुहुन्छ कि हरेकले विजय पाओस् र त्यो विजय अन्त छैन, हाम्रो अहङ्कारमा छैन त्यो विजय।
तपाईँले येशूको उपस्थितिमा ल्याउनु, तपाईँको गहिराइमा डोर्याउनु भएको होस्। तपाईँको उपस्थिति गहिराइमा तपाईँको हरेक तपाईँले सहायता गर्नुभएको तपाईँलाई हामी धन्यवाद।
ओ प्रभु, हाम्रो घमण्डमा त्यो विजय छैन, त्यो विजय त तपाईँमा मात्र छ। त्यसैले हामी यही विश्वास गर्दछौँ, आज यो वचन तपाईँले बोल्नुभएको छ, तपाईँले भन्नुभएको छ, तपाईँको वचन, तपाईँको मुखबाट निस्केका वचनहरू त्यत्तिकै फर्केर आउँदैन, तर त्यसले 30 गुणा, 60 गुणा, 100 गुणा फलहरू फलाउनेछ। हामी यही घोषणा गर्दछौँ र म लगायत मेरो मण्डलीलाई तपाईँको हातमा राखेर दबरा जस्तै हामीलाई तपाईँको आवाज सुन्ने, आज्ञाकारी हुने र तपाईँमा मात्र भरोसा गर्ने हामीलाई बनाउनुहोस् र हामी तपाईँको महिमा देख्न सकौँ। येशू ख्रीष्टको नाम, आमेन। हुन्छ, धन्यवाद। बाँकी।